गरेको, बाबा र आन्टीसँग कुरा गरेँ। अनि त्यसपछि मम्मीलाई फोन गरेर, म तपाईँ विश्वास नगर्नु भए त मम्मीलाई फोन गरेर सोद्धा पनि हुन्छ। मैले मम्मीलाई फोन गरेर अब ल छोडिदिनु त्यसो भए अरू कुरा, मेरो फोटो र भिडियो चाहिँ अरूहरूले पोस्ट गरेर यसरी हालिरहेको रहेछ, म तपाईँलाई पठाइदिन्छु भनेर मम्मीलाई दुई तिनवटा भिडियो र फोटो पठाइदिएर मेरो फोटो भिडियो डिलिट सबै गरिदिनु, अबदेखि मेरो फोटोहरू केही पनि नहाल्नु भनेर भन्दाखेरि म फोटोहरू हटाउँदिनँ, जेसुकै गर भनेको। यो कुरा विश्वास लाग्दैन भने तपाईँलाई सोद्धा पनि हुन्छ।
अनि कता गयो देवीकालाई मैले रिमुभ गर्नुभन्दा अगाडि एउटा प्रश्न सोधेँ है मैले। यदि आमाले दुनियाँसँग दुश्मनी मोड्दै हिँडेको छ भने बच्चाको फोटो, लु उसलाई बच्चाको माया छ प्यारो छ भने फोटो, बच्चाको फोटो हाल्दैमा मात्रै मेरो बच्चासँग माया गर्छु, मेरो बच्चा मेरो मुटु हो भन्ने त्यो केही प्रुफ हुन्छ र? म पनि दियालाई माया गर्छु कि मैले दियाको यो फोटो अहिले यहाँ मेरो यो नयाँ टिकटकमा मैले हाल्दै के अरे हाल्दै हिँडेको छ, किनभने बच्चाको प्राइभेसी म्याटर गर्छ, त्यही भएर मैले दियाको। इभन मेरो हस्बेन्डको पनि मैले फोटो हालेको थिइनँ, मेरो पनि फोटो हालेको थिइनँ। मेरो फोटो तानेको तिमी होइनौ? तिमीलाई कसले अधिकार दियो कि मेरो फोटो हाल्नलाई? एन्सर गर त। यो तिमीले के भन्नु, सन्जिनाले भनेको, सन्जिनाले हाल्न लगाएको भनेको केही प्रमाण छ भने ल्याऊ त, म सन्जिनालाई केस हाल्छु।
अनि पर्सनलमा डिभोर्स भइसकेपछि चाहिँ किन सामाजिक सञ्जालमा आउनु पर्यो त? उसले आफ्नो पर्सनल भन्यो होला त, मेरो बुढाले छोड्यो, मेरो बुढाले यस्तो गर्यो भन्न त पाइ नै हालिन्छ नि। एउटा उसको उसो राखेको होला नि त, उसले पनि आफ्नो ऊ राखेको होला, म यो ठाउँमा बोल्दैछु, यो ठाउँमा मेरो छोरी क्यानाडा भन्दाखेरि के भयो त, मैले पनि मेरो छोरा यो ठाउँमा छ भन्न पाइहालिन्छ नि, एउटा राम्रोको लागि
पाइन्छ।
क्यानाडामा एकछिन है, तपाईँ एकछिन पाइन्छ भनेर जे पाए त्यो भन्न पाइँदैन, एलिगेसन लगाउन पाइँदैन।
पाइन्छ। कसैले पनि छोरीको विषयमा त नराम्रो भनेको छैन होला नि त, हजुरहरूको विषयमा त भन्यो होला ल आफ्नो ठाउँमा।
छोरीको विषयमा तपाईँहरू यहीँ बस्ने मान्छे मध्येलाई कतिलाई सोध्नुहोस्, मेरो छोरीलाई क्यानाडामा लगेर।
तपाईँले नानीहरूलाई पर्सनलमा यो सामाजिक सञ्जालमा ल्याउनु पर्छ त बच्चालाई?
ए तपाईँ चाहिँ बिचमा आउनु, तपाईँ चाहिँ को हो?
तपाईँले जबरजस्ती यस्तो जबरजस्ती बोलाइराख्नु भएको छ बच्चालाई, जबरजस्ती बोलाइराख्नु भएको छ बच्चालाई।
तपाईँ चाहिँ बिचमा, म त कसले जबरजस्ती बोलाए?
के तिमीलाई जबरजस्ती कसले बोलायो?
नानी जबरजस्ती बोलिरहेको छिन्, सबैले भनिरहेछन् जबरजस्ती बोलिरहेको छिन् नानी, किनभने आमा हो, 9 महिना 9 महिना कोखमा राखेको बाउ तपाईँ हो, आमा हो, अलिकति भए नि माया हुन्छ के।
त्यही भएर त 9-9 महिनामा कोखमा राखेको नानी त दुनियाँलाई नाङ्गो फोटो खिचाउँदै पढाउँछन्, दुश्मनी मोड्ने अनि बच्चाको फोटो उठाउने दुनियाँ मान्छे।
त्यो त पठाएको तपाईँले देख्नु भएको छ र?
अँ देखेको छ, देखेको छ, हेर्ने हो, लाइभमा देखाइदिउँ।
तपाईँ त त्यसो अघि के भन्नुभयो, डिभोर्स नभइकन मैले कुरा सुने, मेरो छोरीको कुरा सुने, के अरे पालन पोषणको लागि मैले कुरा सुने भनेर भन्यो त,
तिम्री आमा डिभोर्स नभइकन, लिसा एकछिन मलाई बोल्न दिनु, तपाईँ अहिले यहाँ बोल्दा बोल्दै कुरा
ओहो।
अहिले भनेको हो कि होइन?
कहाँ पुग्छ। सुन सुन, ए देवीका, तिम्री आमा डिभोर्स नदिकन पैसाको डिमान्ड राख्दै दुनियाँ केटालाई घरमा लिएर राख्ने, अनि दियालाई सोद्धा के अरे दियालाई सोद्धा पनि हुन्छ।
छोरीलाई सोद्धा पनि हुन्छ।
अनि के अरे नानीको बाउ चाहिँ के अरे कोही छोरी मान्छेसँग कुरा गर्न नपाउने कुन चाहिँ?
अनि डिभोर्स भएपछि त्यो सामाजिक सञ्जालमा राजा के, राजा भनेको तपाईँकै बुढा थियो होला नि त। ल सोध्नु, मैले क्वेसन सोधेँ, राजा
ओहो, अहिले आमापट्टि सर्लक्क साइड लाग्यो।
त्यो होइन, राजा भन्ने तपाईँकै बुढा थियो होला नि त, तपाईँकै बुढालाई भने होला नि त।
त्यसो भए कुन चाहिँ राजा क्यानाडामा छ? नानीको बाउ कुन चाहिँ छ? नानीको बाउ कतिवटा छन् त्यसो भए?
जे
कतिवटा नानी छन्?
फेरि
पनि बोल्न
होइन होइन, कतिवटा होइन, जे पनि बोल्न पाइन्छ।
कतिवटा नानी छन्? कतिवटा नानी छन्? कतिवटा नानी छन्?
कतिवटा नानी छन्
कति नानी चाहिँ कतिवटा छन् त त्यसो भए?
भन्न पाइहालिन्छ नि, जे पनि आफ्नो छोरी राम्रो ठाउँमा छ भन्न पाइन्छ,
भन्न, जे हो तिमीहरूले चाहिँ सामाजिक सञ्जालमा जे पनि भन्न पाउने, अनि नानीलाई ल्याएर स्पष्टीकरण दिँदा जबरजस्ती बोलिरहेको छ भन्ने।
ए सुस्मिता, सुस्मिता, यो एकजना कसलाई तान्नु भन्नु भएको छ, रिलेटेड मान्छे हो कि जस्तो लाग्यो।
हजुर हजुर,
यो के हो यो तान्दिनु त?
कसले हो?
यो भरत बस्नेत कि समथिङ के हो?
भरतले तान भने
खोइ देवीका, खोइ देवीका कहाँ जानुभयो? बोल्नु बोल्नु देवीका बोल्नु, तपाईँ कुरा बोल्नु।
मैले रिमुभ गरिदिएँ। एकजना एकजना न एकजना त हटाउनु पर्ने हुन्छ नि त। यहाँ देवीकाले रिमुभ गरेर भरत दाइले पाउँछ।
नबोल्ने सानोलाई हटाइदियो न, सानैलाई हटाइदिए, सेलुटा हटाइदिए।
नबोल्ने चाहिँ हटाएर देवीकालाई राख्नु न।
अँ भन्नु।
हजुर, रिक्वेस्ट पठाउनु भएको छ, मैले हजुरलाई एक्सेप्ट गरेँ।
कहाँ गयो त्यो?
देवीकालाई राख्नु न, राख्नु, किन हटाउनु भयो?
ल एकछिन ल देवीका, मलाई रिक्वेस्ट पठाउ त यहाँ। मलाई राँडी आमा ओइ सौ आमाको सौदाको यहाँ आइज त, राँडी भनेको होइन, म राँडी कुरा गर्दैछु। लु आऊ यहाँ।
भागी भागी हो।
यो देवीका बहिनी, तिमीलाई मैले एकदम मनदेखि मुटुदेखि, तिमी जहाँ पनि किन इन्भल्भ हुन्छौ बा? नभइदेऊ के। होइन, पारु बहिनीको छोरी हो, पारुलाई माया लाग्छ, लाग्नुपर्छ। पारुको छोरीको बाउ यहाँ स्वयं हुँदा हुँदै पारुलाई माया लाग्छ, लाग्नुपर्छ। पारुको छोरी
यस्तो यहाँ सबै चुप लाग्नु त, उहाँ भरत बस्नेतजी बोल्न आउनु भएको छ, बोल्नुहोस् न, के बोल्न आउनु भएको? तल के कमेन्ट गर्नु?
तपाईँहरूको यहाँ पर्सनल दुश्मन निकाल्नु आउनु, तपाईँहरूको लाइफ जानु।
यहाँ सुने, अहिले तल कमेन्ट गर्नुभयो नि त, तल कमेन्ट हेर्नुपर्छ, रन्डी भनेको छ मलाई, तेरो औकात यही हो?
कसले?
हँ, ल बोल्नुहोस्, के बोल्न आउनु भएको, बोल्नुहोस्।
छोडिदिनु न, छोडिदिनु, एकछिन छोडिदिनु सुस्मिता, दुवै भरतजीलाई देविकालाई
होइन कि यस्तो यस्तो मान्छेहरूले
होइन होइन,
तानिदिनु न,
गर्दाखेरि तिमी
भरत मैले भरतजीलाई दाई भने किनभने अस्ति त्यहाँ के अरे मलाई राम्रोसँगले नै बहिनीको हिसाबले कुरा गर्दै हुनुहुन्थ्यो, मैले भरत दाई भने।
तान्नु न, भरतलाई पनि तान्नु, देविकालाई पनि तान्नु, उहाँहरूको कुरा एकछिन भडास पोख्न दिनु न, हामी सुनिदिन्छौँ।
उहाँहरू गयो के अरे भरत दाई आफै निक्लेर गइसकेपछि देविकालाई राख्ने कुरा कारण पनि त भएन नि त।
त्यो त ठिकै हो होइन देविका नानी, यो अनावश्यक कुरामा तिमी इन्भल्भ नहौ कि भने दुवैतिर बोल।
जे पनि भन्न पाइन्छ, जे पनि गर्न पाइन्छ।
यहाँ पारुलाई कसैले नराम्रो केही भनेकै छैन, बच्चाको प्रब्लम बोलेको हो क्या बा।
अनि देविका, मैले यो के अरे दियालाई ल्याउने यताउति मेरो केही नै सोच नै थिएन। जब मेरो फोटो उठ्यो त्यहाँदेखि मैले नानीको फोटोमा फुल राखेर नानीको यो नानीको चाहिँ म आमा हो, तिम्रो चाहिँ आमा होइन भनेर मैले लेखेर राखेको हो।
यो किन चाहिँ उ गरेको नानी, त्यसो नगर न बा, तिमी अर्काको देशमा छौ, म पनि अर्काको देशमा छौँ, हामी आफ्नै दुनियाँमा व्यस्त हौँ न।
यहाँ सन्जिनाजी आइपुग्नु भयो लाइभमा।
सन्जिना
सन्जिनाजी तपाईँ नआउनुहोस् होइन, रिकीले बोलेर गइसक्नुभयो, सक्नुहुन्छ भने हजुरको अहिले मित्र त एकदम राम्रो छ, उहाँलाई चाहिँ पठाइदिनुहोस् त लाइभमा। तपाईँहरू त एकदमै धेरै
होइन, अरू अब हो उहाँ नै आउँदा राम्रो हुन्छ, हामीले रिकी भाइलाई भन्यौँ। होइन भयो भयो, जो रिलेटेड भन्दा बाहिरी अर्को मान्छेहरूलाई नगर्नु अहिले हाललाई।
यहाँ प्लिज भनिदिनुहुन्छ लु, एकछिन मैले एकछिन समय दिएँ है।
यो बिहानदेखि बेलुकासम्म न्यु खोज्या छ, झगडा गर्या छ, हो भन्या छ, होइन भन्या छ।
बढाएर।
ओ my God.
नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार बहिनी।
नमस्कार। सुन्नु न, मलाई त थाहा पनि थिएन। मलाई ताराले फोन गरेर चाहिँ सन्जना तिमीले देविकालाई सुस्मिताको फोटो दिएको हो भनेको छ होइन। मैले जीवनमा फेक काम गर कसैलाई पनि भन्दिनँ है, पहिलो नम्बरमा। र मैले हजुरको फोटो देखेको भनेको जुन दिन देविकाले त हजुरको फोटो राखेर ठोकेको थियो त्यही दिन मैले देखेको है, दुई नम्बरमा। त्योभन्दा पहिला मलाई सुस्मिता खड्का भन्ने को मलाई कहिले पनि थाहा थिएन, मैले कहिले पनि देखेको थिएन। मलाई झुटो बोल्न आउँदैन। मैले फोटो पठाएको भए कहाँ पठाएँ है, म यति नै भन्छु। मैले हजुरलाई ठोको भनेर मैले फोटो पठाएको पनि छैन, फेक आइडी मैले उठाएको पनि छैन, मैले यस्तो फेक काम गर्दा पनि गर्दिनँ। यदि मैले गरेको काहीँनिर हजुरहरूलाई शङ्का छ र प्रमाण छ भने कानुनमा लगेर उभ्याउनुहोस्। हर जस्तो सुकै सजाय पनि सन्जिना शर्माले भोग्न तयार छ। ल, योभन्दा मैले अरू के भन्ने? जस्तो सुकै सजाय, यो संसारको जुन सुकै सजाय दिए पनि I'm agree क्या विथ you है। म अनएजुकेटेड होइन, म अनएजुकेटेड होइन।
अनि म हजुरलाई सरी पनि भन्छु, प्राइभेसी
मलाई मसँग एउटा कुरा होइन, कसैसँग मिल्नु होइन, मलाई अरू कुरा जान्नु छैन।
ल अब अहिले यो कुरा हामी बच्चा सम्बन्धित कुराहरूतिर जाऊँ, बच्चातिरै लर जोडौँ।
मैले आफ्नो कुरा क्लियर गर्न आएको दिन्छु, मलाई अरू कुरा थाहा छैन। मैले कसैलाई फोटो दिएको पनि छैन, मैले कसैको फोटो उठाऊ भनेको पनि छैन। यदि यो प्रुफ लिएर कोही जान्छ भने कानुनभन्दा माथि कोही पनि छैन। म जहिले पनि कानुनलाई रेस्पेक्ट गर्छु। म अलिकति पढे आफूलाई पनि सम्मान गर्छु र अर्कोलाई पनि सम्मान गर्छु। जीवनमा मैले कहिले लाइफमा बसेर कसैलाई मेरो बोर्डमा राखेर कसैको चरित्र हत्या गरेको छैन। यदि अन्जान जानमा कसैलाई नराम्रो तुच्छ बोलेको छ भने पनि सरी भन्छु है, तर मैले त्यो काम गरेको होइन। ल म जान्छु ल।
हस्,
हस् हस्। अनि मैले सरी, मैले हजुरको कन्भर्सेसनको स्क्रिनसट उता देविकालाई पठाएँ, त्यसको लागि अहिले मलाई रियलाइज भयो होइन, सरी त्यसको लागि। हेलो,
मलाई घरिघरि
यहाँनिर 525 जनाले लाइभमा छन् होइन, कि त लाइभमा आउनुहोस्, हजुरको कुरा सुनिरहेछन्।
10,000 मान्छे राखेर गरे नि गर क्या, जे भन्न मन लाग्छ गर। मैले भनिसकेँ, मलाई बार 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 घोच्न नआइज त। मलाई 2000 नेपाल अधिराज्य विश्वकै मान्छे राखेर गरे भने तँलाई जे गर्न मन लाग्छ त्यही गर, मैले भनिसकेँ कि।
त्यसो भने तँ चाहिँ पटक पटक सोसियल मिडियामा आएर किन अप्ठ्यारो छ?
मैले हिजो पनि भने, अस्ति पनि भने, मलाई यो कुराहरूमा पर्नु छैन, म आफ्नो लाइफमा मजाले ऊ छु। मैले तँलाई बार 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 भनिसकेँ, त मलाई के मार्न चाहे हो कि मृत्यु चाहेको हो? तँलाई मैले सब थोक जे चाह्यो सब थोक दिइसकेँ, त्यो पनि तिमीहरूले मेरो लाइफ बसेर
होइन, यहाँ सुन सुन सुन,
के दियो, के दियो?
चाह्यो हो? अब मेरो मृत्यु चाह्यो हो तैँले मेरो मृत्यु चाह्यो हो?
तैँले मलाई के दिस्, तैँले मलाई के दिस्?
हँ?
तँ मऱ्यो भने मलाई के हुन्छ?
मेरो मृत्यु चाह्यो हो? मरेको हेर्न चाहने हो? तैँले एउटा बच्चालाई आमाबाट छुटाएर लगिस्,
मर्छस् भने गएर मर्न। अनि दिया सुन सुन, ए ए ए यहाँ यहाँ सुन दिया,
दियाले पनि नानीले पनि सुनेको छ उसलाई त्यो।
कहाँनिर
दिया सुन, तिमीलाई मैले तिम्रो आमादेखि खोजेर लगेको हो।
म दियालाई बोल्न देऊ।
पर्ने हो?
सुन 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 सुन,
होइन, म मर्नु पर्ने हो तिमीहरूको अगाडि लाइभ खोलेर?
सुस्मिता,
ओए दुनियाँको छोरा छोराछोरीलाई नङ्ग्याउँदै हिँड्छेस्, दुनियाँसँग सुत्दै हिँड्छेस्।
बिस्तारै बिस्तारै।
ए सुस्मिता,
खोजेको हो? हँ? तैँले
रियालाई बोल्न दिनु, तपाईँ नबोल्नु।
हो, म बाँच्न पाउने मेरो अधिकार तिमीहरूले हनन गरेको।
ओइ तैँले लाई मार बुढाले, सुन सुन सुन, ओइ मलाई पनि बोल्न दे, तैँले मात्रै बोल्न पाउँदिनस् नि।
ल ठिक छ। अर्काको कुरा लिएर नआइज है, कुरा लिएर नआइज, अर्काको कुरा लिएर नआइज, मलाई रेकर्ड लिएर आइज, अर्काको कुरा लिएर नआइज।
के अर्का कुरा लाइभमा सुनेको कुरा हो? पुरै पुरै के अरे प्रपर्टीको पेपर भनी भनी डिभोर्सको पेपर झुक्याएर डिभोर्स दिएको भन्दै नङ्ग्याउने त साला बेइज्जती।
रन्डी म अर्काको कुरा लिएर नआइज। त हर बारलाई गर्नु नर त रन्डी बेजेती रन्डी त इज्जत
थुक्क।
सुस्मिता, सुस्मिता, एकछिन बन्द गरेर नानी तिमी बोल कान्छु।
मैले तँलाई जे गर्न नघोच, त मलाई नघोच, यति भन्छु। तैँले मेरो मृत्यु चाहेको हो भने मृत्यु भन्, त्यही अनुसार जो चाहेको सबै
लगाइदेऊ न, बहिनी बोल्छ कि के बोल्दै हुनुहुन्छ मम्मी भनेर बोल्छ। तपाईँले मलाई के गर्नु भएको छ भन् नानी।
थुक्क तेरो जिन्दगी छोरीलाई राखिदिएको साला 10 लाख त लगिस् भने तैँले के मेरो लागि तेरो जिन्दगी दिन्छेस्? ओइ
ए सुस्मिता,
त रन्डी, तँलाई जे चाहियो मैले दिएँ, त के चाहन्छस् भन्, मृत्यु चाहियो हो
सुस्मिता भयो।
के चाहिँ दिस?
तँहरूले मेरो तँलाई होइन, तँलाई मैले कतिखेर चलाएँ ल भन्, मैले कहाँनिर चलाएँ?
एकछिन एकछिन, सबैले सुनिरहेको छन्। के चाहिँ दिस तैँले?
म
सभ्य र भव्य।
यत्रो मान्छेले
खुसी भएर बस्न पनि नपाउने, त चुप लाग, त त झन् बोल्दै नबोल, मैले भनिसकेँ। तिमीहरूले मलाई मृत्यु भए म मृत्यु पनि स्वीकार्य छ, नगर, मलाई मृत्यु चाहिएको भए मरण पनि
जसले त नामै लिन चाहँदैन त्यसलाई त मेरो राजा र मेरो बाउ मेरो आमा भनेर सोसियल मिडियामा भन्ने त
तँ त छोरीलाई राखिदिएको 10 लाख त दिन्न, मैले तँलाई पालेको पैसा भन्ने मान्छे त के मृत्यु दिन्छेस्?
स्वीकार्य छ। तैँले मेरो बच्चा बसिरहेको मान्छे
लाई मार, लाई आइज, लाई मार कुरा गरौँ।
सुस्मिता, कसैको मृत्यु चाहिएको होइन, त्यो मृत्युतिर र फोहोरी शब्द नबोल्नुहोस्, आफ्नो
हजुर।
मैले सब गरिसकेँ।
मुख कसैले पनि नबिगार्नुहोस्।
तँलाई के चाहिएको हो? तँलाई अब के चाहिएको हो?
केही चाहिएको होइन, हामीलाई शान्ति चाहिएको हो।
तैँले सब गरिसके, अब चाहिएको के भन्?
हामीलाई राम्ररी गरेर खान दिए त्यति हो चाहिएको हामीलाई। हामीलाई शान्ति चाहिएको हो, हामीलाई शान्ति चाहिएको हो, तेरो त्यो टर्चर चाहिएको होइन।
अब चाहिएको के भन्? अब चाहिएको के?
हामीलाई शान्ति चाहिएको त दुनियाँलाई आएर सोसियल मिडियामा आएर दुनियाँ थरी भनेर अर्काको नाम किन लिनु पर्यो?
अब चाहिएको के भन्? मैले तेरो नाम जीवनमा मैले कहिले पनि म लाइफमा धेरै अगाडि
मेरो राजा, मेरो रानी, मेरो छोरी भनेपछि
अनि
काममा म बिजी छु। म इभन म टिकटकतिर म आफ्नो जीवन भुलाउनको लागि, आफ्नो बच्चा भुलाउनको लागि तैँले मेरो बच्चा गाइस, तैँले प्यारमा दिइस् गरिस्, तेरो जिन्दगीमा मलाई तेरो त भगवान छन्, भगवान
जीवन भुलाउनको लागि त आफ्नो बारेमा जेसुकै भन्, जस्तो सुकै गर, मेरो नाम र मेरो मसँग सम्बन्धित मान्छेको नाम नलि, त्यति मात्रै भन्न खोजेको, अरू केही होइन।
त्यो तेरो त भगवान् छैनन्, त्यो ओ त्यो तेरो त भगवान् छैनन्।
के तेरो के
तँलाई तेरो भगवान्को प्यारो भएको भए तैँले एटलिस्ट छोरीको मुख हेरेर भए पनि ल है मेरो के अरे पूर्व श्रीमानको र
तेरो छोरी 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 नभन्। मैले मजाले पढाएर राखेको बच्चालाई मसँग भएको बच्चा तैँले पिआरमा उ गरिस् लगिस्, तँलाई बुढो चाहियो बुढै लगिस्, तर पनि अझै मसँग के चाहन्छस् के? तैँले खोजेको
ए ल न सुस्मिता, त भाइलाई र नानीलाई बोल्न देऊ न बा। सुस्मिता भयो के?
ल।
के?
यस्तो गरौँ, बच्चालाई बोल्न नदिउँ अनि त बच्चाले।
लगिस् रे।